यो हो सन्धिखर्क एफएम 89.8 मेगाहर्ज, पश्चिमेली आवाज, समाजको बोली।
नमस्कार एवं हार्दिक स्वागत गर्न चाहन्छु कार्यक्रम नागरिक अन्तरसंवादमा। कार्यक्रम नागरिक अन्तरसंवाद तपाईहरू सन्धिखर्क एफएम 89.8 मेगाहर्जबाट यति बेला सुनिरहनु भएको छ। कार्यक्रम नागरिक अन्तरसंवादमा हामीले आज मालारानी गाउँपालिका वडा नम्बर 9 गोखुङ्गाका वडाध्यक्ष महेन्द्र बाबु खनाललाई स्टुडियोमा निम्ताएका छौँ। हामी उहाँसँग आज खास गरी मालारानी गाउँपालिका वडा नम्बर 9 गोखुङ्गामा उहाँले वडा अध्यक्ष जितेसँगै करिब 4 वर्षको अवधि पुरा गरिसक्नु भएको छ र यो 4 वर्षको दौरानमा के कस्ता विकास निर्माणका कार्यहरू गर्नुभएको छ भन्ने विषयमा हामी छलफल र बहस गर्नेछौँ। आजको कार्यक्रममा ढिलै नगरी म आजका हाम्रा अतिथि मालारानी गाउँपालिका वडा नम्बर 9 गोखुङ्गाका वडा अध्यक्ष महेन्द्र बाबु खनाललाई कार्यक्रम नागरिक अन्तरसंवाद र सन्धिखर्क एफएममा हार्दिक स्वागत गर्न चाहन्छु। यहाँलाई सन्धिखर्क एफएम र कार्यक्रम नागरिक अन्तरसंवादमा हार्दिक स्वागत छ।
धन्यवाद।
आरामै हुनुहुन्छ?
हजुर, ठिक छ।
व्यस्त हुनुहुन्छ?
यो आर्थिक वर्षको अन्तिम र नयाँ आर्थिक वर्षको सुरुवातको समय भएको भन्दा अघिल्ला योजनाहरूको फर्छ्यौट गर्नुपर्ने र नयाँ योजनाहरू निर्माण गर्नुपर्ने समय भएको भएर अलि व्यस्तता नै छ।
अहिले झन्डै 4 वर्ष पुरा गरिसक्नु भएको छ। 4 वर्षको दौरानमा वडा अध्यक्ष भएर जनताको सेवा गर्न पाउँदा आफूले आफूलाई कस्तो महसुस गर्नुभएको छ?
सर्वप्रथम त श्यामजी, म यो रेडियो सन्धिखर्क मार्फत मलाई यो अवसर प्रदान गर्नुहुने सम्पूर्ण मालरानी गाउँवासी, मेरा शुभचिन्तक र सम्पूर्ण मतदाताहरूमा म सर्वप्रथम नमन गर्न चाहन्छु।
सन्धिखर्क।
उहाँहरूकै सल्लाह सुझाव र सुझाव अनुसार नै म आफ्नो जनसेवाको काममा निरन्तर अगाडि लागिरहेको छु र मैले आफूले म आफ्नो व्यक्तिगत कामलाई भन्दा सामाजिक कामलाई नै प्राथमिकता दिएर अहिलेसम्म अगाडि बढिरहेको कुरा म यो रेडियो मार्फत जानकारी गराउन चाहन्छु।
हजुर, अब यहाँले 4 वर्षको दौरानमा त्यहाँका खास गरी वडा नम्बर 9 का जनताहरूले देख्ने गरी र उहाँहरूले महसुस हुने गरी, विकास महसुस हुने गरी के कस्ता कामहरू गर्नुभएको छ?
हामीले खास गरी म निर्वाचित हुँदा नै मैले भनेको थिएँ, यहाँको शिक्षा अनि खानेपानी, भौतिक पूर्वाधार लगायतका विषयहरू, कृषिसँग सम्बन्धित विषयहरूलाई हामीले प्राथमिकतामा राखेर विकास निर्माण गर्नेछौँ भनेका थियौँ। त्यसै अनुरूप नै कोभिडपछि अलिकति शिक्षा क्षेत्रमा अलिकति जुन गुणस्तरीय शिक्षाको कुरा अलिक कमजोर बनेर गएको थियो, देशकै अवस्था त्यो थियो भने मालरानी 9 नम्बर वार्डको अवस्था पनि त्यसबाट अछुत रहन सकेको थिएन। हामी निर्वाचित भइसकेपछि हामीले आधारभूत तहका हाम्रो वार्डभित्रका दुईवटा विद्यालय र मावि तहका दुईवटा विद्यालयहरूलाई कसरी शिक्षाको गुणस्तर वृद्धि गर्न सकिन्छ भन्ने उद्देश्यका साथ हामी विभिन्न टोलहरूमा अभिभावक शिक्षा, विद्यालयहरूमा अभिभावक भेला अनि विद्यालयहरूलाई हामी आर्थिक रूपले अति निम्न बजेटका बावजुद पनि अनौपचारिक शिक्षा, उपचारात्मक शिक्षा सहयोग भनेर प्रत्येक विद्यालयहरूलाई प्रत्येक वर्ष अहिलेसम्म नै हामी त्यो निरन्तर रूपमा आर्थिक सहयोग गरेर अतिरिक्त कक्षा सञ्चालनको निम्ति विद्यालयहरूलाई एउटा सहज बाटो सञ्चालन गरिदिएका छौँ, जसबाट विद्यार्थीहरूलाई असजिलो लाग्ने विषयहरू इङ्ग्लिस, गणित, विज्ञान लगायतका विषयहरूमा विद्यालयले अतिरिक्त कक्षा सञ्चालन गरेर विद्यार्थीहरूलाई पठन पाठन गर्ने काम गरिरहेको छ, जसबाट हाम्रो विगतको तुलनामा शिक्षाको गुणस्तरमा केही सुधारात्मक पक्षहरू देखिन थालेका छन्। शिक्षाको लगानी एकैपटक तुरुन्तै रिजल्ट नदेखिने भए तापनि क्रमिक रूपमा त्यसबाट गुणस्तरमा राम्रो प्रभाव परेको हामीले महसुस गरेका छौँ। त्यसबाहेक हामीले स्वास्थ्यको क्षेत्रमा पनि हामीसँग स्वास्थ्य चौकी भवन, हामी निर्वाचित हुँदा स्वास्थ्य चौकी भवन एउटा चुहिने पुरानो वार्ड कार्यालयको भवनभित्र थियो, त्यसलाई हामी छाना छाउने काम गऱ्यौँ र सुविधा सम्पन्न गरायौँ भने अर्को एउटा बर्थिङ सेन्टर थियो, त्यो पनि पूर्ण भएको थिएन, त्यसलाई पनि हामी पुरा गर्नको निम्ति ठेकदारलाई दबाब गरेर त्यसबाट अहिले हामी त्यो नयाँ निर्मित भवनबाट सेवा प्रवाह गरेका छौँ। त्यसबाहेक पनि हामीसँग अर्को एउटा प्रदेश सरकारबाट प्राप्त एउटा सानो स्वास्थ्य चौकी भवन छ, त्यसले गर्दा स्वास्थ्यका क्षेत्रमा पूर्वाधारहरू निर्माण गर्ने काम गऱ्यौँ। त्यसपछि गएर हामीसँग खोप केन्द्रहरू हाम्रो वार्डमा एउटा पनि थिएन। अहिले तत्काल हामीले दुईवटा खोप केन्द्रहरू सम्पन्न गर्ने अन्तिम चरणमा छौँ। त्यसबाहेक अनि अझै एउटा खोप केन्द्रको आवश्यकता छ र अहिले हामीसँग स्वास्थ्यको क्षेत्रमा जे होस् पुरानो अवस्थाभन्दा धेरै राम्रो अवस्था भइरहेको छ। अनि खानेपानीकै कुरा गर्नुहुन्छ भने अब फेरि विकास निर्माणका सम्पूर्ण कुराहरूमध्ये खानेपानी अत्यन्त महत्त्वपूर्ण विषयवस्तु हो। खानेपानीको क्षेत्रमा हामीसँग विगतमा एउटा लिफ्टिङ खानेपानी थियो, गोखुङ्गा लिफ्ट खानेपानी योजना भन्ने, जसले 350 घरधुरी, करिब 350 घरधुरीलाई त्यो खानेपानी खानुपर्ने थियो। तर चाहिँ त्यसबाट पर्याप्त खानेपानी उपभोक्ताहरूलाई पुग्न सकेको थिएन। हामीले त्यसको सट्टा एउटा मालरानी गाउँपालिकामा सञ्चालित नेपाल रेडक्रस सोसाइटी र मालरानी गाउँपालिकाको लागत साझेदारीमा सञ्चालित एउटा इच परियोजना मार्फत सल्ले सैरी पोखरी लिफ्ट खानेपानी भनेर अर्को खानेपानी सञ्चालन गऱ्यौँ र त्यो खानेपानी पूर्ण रूपमा सञ्चालित छ र त्यो खानेपानीबाट हामी 350 घरधुरीकोबाट 115 घरधुरी जति त्यो खानेपानी पिइराख्नु भएको छ भने यता पुरानो लिफ्ट खानेपानीबाट करिब 250 घर परिवारहरूले पिइराख्नु भएको छ। त्यसले गर्दा हामी शुद्ध खानेपानीको निम्ति त्यस दिशातर्फ अगाडि बढ्यौँ भने त्यसबाहेक पनि हामी सङ्घीय खानेपानी योजना मार्फत मालरानी गाउँपालिका वार्ड नम्बर 9 का 18वटा खानेपानीहरू हामी डिपिआर गरेर सङ्घीय मन्त्रालयमा पेश गरेका थियौँ भने त्यसबाट हामी दुईवटा स्किम मात्र तल्लाल्दै खानेपानी योजना सम्पन्न गर्न पुगेका छौँ र बाँकी 16वटा स्किमहरूमध्ये अहिले यो वर्ष सङ्घीय सरकारबाट बजेट शून्य भयो, तैपनि हामी फेरि सङ्घीय खानेपानी मन्त्रालय मार्फत सञ्चालित अर्घाखाँची हेर्ने खानेपानी अफिस जुन डिभिजन कार्यालय छ बुटोल, त्यहाँ हामी निरन्तर सम्पर्कमा छौँ। त्यसबाट फेरि हामी नयाँ एक दुईवटा खानेपानीहरूका स्किमहरू सञ्चालन गर्ने पक्षमा छौँ भने त्यसबाहेक हामी भर्खरै मात्र प्रदेशको बजेट पनि बाहिर आइसकेको छ। हामी लुम्बिनी प्रदेश सरकारको मुख्यमन्त्री कार्यालयमै म आफू पुगेको थिएँ। त्यहाँ हामीले अहिले गएर कुरा गर्दा हामी थुप्रो 5-6वटा खानेपानी योजनाहरू त्यहाँ टिपाएका थियौँ, तैपनि त्यसबाट अहिले 3वटा खानेपानी योजनाहरू स्वीकृत भएर आएका छन्। अब क्रमिक रूपमा हामी खानेपानीको समस्याबाट पनि 9 नम्बरलाई मुक्त गर्न सक्ने दिशातर्फ अगाडि बढिरहेका छौँ।
हजुर, यसबाहेक जस्तो युवालाई लक्षित गरेर कार्यक्रमहरू चलाउनु भयो होला, अरू अन्य कार्यक्रमहरू पनि त्यहाँ छन्, जस्तो केही अपाङ्ग मैत्री कार्यक्रम होलान्, दलित मैत्री कार्यक्रम होलान्, के के कार्यक्रमहरू सञ्चालन गर्नुभएको छ?
अब मुख्यतया यो बजेटकै कुरा हुँदो रहेछ। हामी थुप्रो कार्यक्रमहरू गर्न खोज्दा खोज्दै पनि हामी गत वर्ष मालरानी गाउँपालिकाको सिलिङ 18,75,000 मात्र थियो। त्यसबाट हामी दसैँ बाटो भनौँ अथवा बर्खाभरि रोकिएका बाटाहरू सञ्चालन गर्ने दिशामा पहिलो प्राथमिकता राख्नुपर्ने पहिलो प्राथमिकता भयो। त्यो पहिलो प्राथमिकता हुँदा हाम्रो भौगोलिक जटिलता अनि ठुलो वार्ड अनि गएर बाटाहरू पनि प्रशस्त, गाउँमा बाटो गोरेटो के अरे मोटर बाटाहरू पनि प्रशस्त भएको कारणले गर्दा 9-9.5 लाख रुपियाँ हामी त्यता विनियोजन गऱ्यौँ भने बाँकी रहेको रकमबाट हामी शिक्षामै गयौँ। पहिला हामी करिब 25% रकम शिक्षामा छुट्यायौँ, 4.5 लाख जति, र बाँकी रहेको रकमबाट हामीले यस वर्ष चाहिँ युवा लक्षित कार्यक्रमहरू गर्न सकेनौँ।
त्यसमा फेरि एउटा कुरा के पनि छ भने हामीले वार्डबाट सञ्चालन गर्न नसक्ने कार्यक्रमहरूमा गाउँपालिकाले पनि ती कार्यक्रमहरूलाई सम्बोधन गरेर युवा लक्षित कार्यक्रम, ज्येष्ठ नागरिक लक्षित कार्यक्रम, अपाङ्ग लक्षित कार्यक्रमहरू गाउँपालिकाबाट नै सञ्चालित थिए। र त्यसबाहेक हामी एउटा दलित सशक्तिकरण कार्यक्रम र जनजाति सशक्तिकरण कार्यक्रम वार्ड कार्यालय मार्फत हामी सञ्चालन गरेका थियौँ। हाम्रो वार्डमा 121 घरधुरी दलित परिवार हुनुहुन्थ्यो भने हामीले सञ्चालन गरेको उक्त कार्यक्रममा 108 घरधुरी उपस्थित हुनुभएको थियो र हामीले सशक्तिकरण, दलितलाई कसरी सशक्तिकरण गर्न सकिन्छ भन्ने दिशामा नै त्यो कार्यक्रम सञ्चालन गरेका थियौँ। त्यसै गरी जनजाति सशक्तिकरण कार्यक्रम पनि हामी व्यापक रूपमा जनजातिहरूको उपस्थितिमा त्यो कार्यक्रम गर्न गएका थियौँ।
हजुर, अब यहाँले जस्तो अब समुदाय लक्षित कार्यक्रमहरू गरेका छौँ भन्नुभएको छ, तपाईँहरूले गरेको कार्यक्रम, तपाईँहरूले सञ्चालन गरेका योजनाहरू, तपाईँहरूले त्यहाँ गरेका विकास निर्माणका लगायत समसामयिक सेवाबाट त्यहाँका स्थानीय जनताहरू कतिको आत्मसन्तुष्टि हुनुहुन्छ, के भन्नुहुन्छ त्यहाँका जनताहरूले?
वास्तवमा श्यामजी अत्यन्त महत्त्वपूर्ण प्रश्न उठाउनुभयो। यो जनताले निश्चित रूपमा नजिकको सरकारको रूपमा स्थानीय सरकार र त्यसभित्र पनि आफ्नो वार्ड नजिक हुँदा सम्पर्क वार्ड कार्यालयसँग रहन्छ। जनताका दैनिक समस्या पर्ने, दैनिक रूपमा देखा पर्ने समस्याहरूको निम्ति जनता वार्ड कार्यालय धाउने गर्छन्। तर बजेटको हिसाबले वडा कार्यालय अत्यन्त साँघुरो घेराभित्र हुँदो रहेछ। अब सङ्घीय सरकारबाट ठुलाभन्दा अरू योजनाहरू नपर्ने, प्रदेश सरकारबाट पनि त्यस्तै खाले योजनाहरू मात्र पर्ने, अनि गाउँपालिकासँग बजेटको कमी हुने, अनि बजेट कमी हुँदा गाउँपालिकाले सिलिङ कम दिने, त्यही सिलिङलाई टेकेर विकास निर्माण गर्नुपर्ने हुँदा विकास निर्माण जनताका चाहना र अनुसारका कामहरू गर्न सकिएको छैन, निश्चित रूपमा सकिएको छैन। हामीले काम गर्ने आफूभित्र आत्मबल अथवा आफूभित्र जिज्ञासा, आफ्नो रुचि हुँदाहुँदै पनि थुप्रो कामहरू हामी गर्न सकिरहेका छैनौँ। जनताका सामान्यदेखि सामान्य कामहरूमा पनि हामी गर्न खोज्दा खोज्दै पनि हामीले चाहिँ जनतालाई सेवा दिन नसकेको कुरा म स्वीकार्छु।
हजुर, भनेको बजेट कमी तर जनताका आकाङ्क्षाहरू धेरै छन्, ती आकाङ्क्षाहरू पुरा गर्न सकिएको छैन।
सकिएको छैन, किनभने हाम्रो वार्ड मालरानी गाउँपालिकाकै सबभन्दा ठुलो वार्ड हो। जनसङ्ख्याको हिसाबमा मात्र सानो भए पनि, जनसङ्ख्या कम भए पनि हामी चाहिँ भौगोलिक रूपमा भूगोल चाहिँ हाम्रो सबैभन्दा ठुलो हो। त्यो भूगोल ठुलो हुनको कारण बस्तीहरू छितरिएका बस्तीहरू छन्, एकीकृत बस्तीहरू छैनन्, जसले गर्दा एउटा टोलमा एउटा चिजको खानेपानीको आवश्यकता छ भने अर्कोमा बाटोको, अर्कोमा कुलोको, अर्कोमा पहिरोको, अर्कोमा विद्यालयको, यी हरेक टोल बस्ती अनुसारका असुविधाहरू अथवा चाहिँ विकास गर्नुपर्ने कुराहरू हुँदा थोरै बजेटले प्रत्येक टोलहरूलाई समेटेर जान नसकिँदो रहेछ भन्ने कुरा देखिएको छ।
भनेपछि अहिलेसम्म गरिएको विकासमा तपाईँ पनि सन्तोष हुनुहुन्न, किन भन्दा बजेट चाहिँ कमी छ।
नै, निश्चित रूपमा म सन्तोष छैन, तर सन्तोष छैन भनाइको मतलब केही पनि भएन भन्ने कुरा होइन।
जति हुन पर्ने हो त्यो हुन सकेन।
काम चाहिँ थुप्रो कामहरू गरिएका छन्, तैपनि जति गर्नुपर्ने थियो त्यति चाहिँ गर्न सकिएन र सकिएको छैन।
तपाईँले निर्वाचनमा जनताहरूसँग, भोटरहरूसँग गरेका बाचाहरू कति पुरा गर्नुभयो?
मैले सर्वप्रथम त के भनेको थिएँ भने म निर्वाचित हुनुभन्दा पहिल्यै मतदाताहरूसँग मैले राज्यबाट पाउने सेवा सुविधा मैले जनताकै निम्ति खर्चिनेछु, म त्यो व्यक्तिगत प्रयोजनको निम्ति प्रयोग गर्ने छैन भनेको थिएँ एउटा कुरा। र त्यो मैले त्यो त्यसै अनुरूप नै त्यो मैले राज्यबाट पाउने सेवा सुविधाको रकम म आफूले नलिएर त्यहाँका गोखुङ्गावासी 9 नम्बरवासी बुवा आमा दाजुभाइ दिदीबहिनीहरूको न्यूनतम विद्युत महसुललाई मै खर्च गरेको छु मैले त्यो पैसा।
कति घर कुरिया हुनुहुन्छ?
सुरुमा 720 घरधुरी हुनुहुन्थ्यो, अहिले चाहिँ त्यो अलिकति बसाइसराईको कारणले गर्दा अहिले हामीसँग 690 घरधुरी जति हुनुहुन्छ। उहाँको न्यूनतम विद्युत महसुल मैले आफूले पाउने सेवा सुविधाबाट तिर्दिने गरेको छु।
तपाईँले भन्नुभयो जस्तो तपाईँले पाउने सेवा सुविधाबाट 600 घरधुरीलाई विद्युतको महसुल तिर्दा पैसा पुग्छ?
पुग्दो रहेछ। सुरुको वर्ष 720 घरधुरी हुँदा र त्यहाँका संस्थाहरूको समेत न्यूनतम विद्युत महसुल दिँदा हामीसँग करिब 15-16 हजार पैसा पुगेको थिएन भने अहिले चाहिँ पर्याप्त भएको छ, पुगेको छ। र त्यसबाट यदि 2-4 हजार बच्यो भने मैले फेरि त्यस्तै गरिब दिनदुखीकै सहयोगमा चाहिँ औषधि उपचारमा खर्च गर्ने गरेको छु।
भनेको 4 वर्षको दौरानमा तपाईँले राज्यबाट पाउने सेवा सुविधाहरू जति पाउनु भएको छ त्यो त्यहाँका स्थानीय जनताहरूको न्यूनतम विद्युतको महसुल तिर्दिनु भएको छ र बचेको रकम त्यस्ता खालका गरिब निमुखा वर्गका व्यक्तिहरूलाई चाहिँ दिनुभएको छ।
हजुर, स्वास्थ्य क्षेत्रमा
यो पुण्य काम गर्न पाउँदाखेरि आफूलाई कस्तो महसुस गर्नुभएको छ?
होइन, म अत्यन्त खुसी छु। म जनताको सेवामा मैले अघि नै पनि भनिहालेँ, पर्याप्त विकास निर्माण गर्न नसके तापनि मैले जनतालाई सेवा सुविधा पुर्याउने कुरामा, जनताहरूलाई सुशासन दिने कुरामा, भ्रष्टाचार रहित पालिका बनाउने, वार्ड बनाउने कुरामा म अत्यन्त लागि परिरहेको छु र म अत्यन्त खुसी छु। म 24 घन्टा म जनताकै सेवामा छु, जनताकै घर दैलोमा छु र यो अत्यन्त खुसी प्रदान गर्नुहुने मालरानी नौवासी बुवामाप्रति पुनः म स्मरण गर्न चाहन्छु।
हजुर, भनेपछि तपाईँले खास गरी निर्वाचित भइसकेपछि त्यहाँको एउटा पारदर्शिताको हिसाबले, सुशासनको हिसाबले र भ्रष्टाचार रहित वडा बनाउन लाग्नु भएको छ, त्यही अनुसार काम पनि गर्नुभएको छ। बिचमा तपाईँ जस्तो यो 690 घरधुरीका जनताहरूको चाहिँ बिजुलीको महसुस तिर्नु भएको छ, त्यति बेला पनि तपाईँहरू खास गरी स्थानीयदेखि राष्ट्रिय मिडियामा पनि तपाईँको नाम चर्चामा आएको थियो, त्यो विषयवस्तु पनि म आफै उठाएको थिएँ। अहिले पछिल्लो समय, खास गरी अहिले पछिल्लो समय अब 83-84 को बजेट पनि बाँडफाँड हुँदैछ, सम्भवतः आज तपाईँहरूको कार्यपालिकाको बैठक पनि बस्दैछ। के छ, कति पर्छ अहिले बजेट?
बजेटको सिलिङ त हाम्रो प्राप्त भइसकेको छ। गाउँपालिकाबाट हामीलाई प्राप्त वार्डको भौगोलिक दूरी गाउँपालिकादेखि अनि जनसङ्ख्या, भूगोल आदिको आधारमा बजेट निर्धारण गर्ने गरिन्छ। त्यसै अनुरूप हाम्रो वार्डको भूगोल ठुलो र जनसङ्ख्या कम भएको कारणले गर्दा पनि हामी मिडियम वार्डको रूपमा आउँछौँ, जसले गर्दा हाम्रो वार्डको 18,75,000को सिलिङ हामीलाई प्राप्त भइसकेको छ। र त्यसबाहेक अब गाउँपालिकाले कुनै योजनाहरू सम्बोधन गर्न सक्ने ठाउँहरू पनि रहन्छ भन्ने अहिलेसम्म हामी आशावादी छौँ। हेरौँ त्यसपछि सिलिङ अनुसार हामी बजेटलाई कुन कुन दिशामा बाँड्ने भन्ने पक्षमा लाग्नेछौँ।
भनेको तपाईँले वडाबाट योजना निर्माणका कार्यहरू गरिसक्नुभयो।
निर्माण हामी आन्तरिक रूपमा गरिसके पनि हामी बाह्य रूपमा गाउँपालिकामा पेस गर्ने काम चाहिँ अझै गरिसकेका छैनौँ।
खास गरी अब यो 83-84 को बजेटलाई लक्षित गरेर कस्ता कस्ता योजनाहरू पेस गर्दै हुनुहुन्छ अथवा कस्ता योजनाहरू चाहिँ बनाउनु भएको छ?
अब यो श्यामजी के हुँदो रहेछ भने हामीले समग्र, मैले अघि नै पनि भनिसकेँ, समग्र काहीँ खानेपानीको समस्या हेर्नुपर्ने अत्यन्त आवश्यकता छ भने कहीँ बाटोको समस्या छ, अब कहीँ चाहिँ तपाईँको तारजाली लगाउनु पर्ने छ, कहीँ इन्टेक निर्माण गर्नुपर्ने छ, कहीँ खानेपानी लाइन चेन्ज गर्नुपर्ने छ। यी कुराले गर्दा समग्र एउटै विषयवस्तु हुँदो रहेनछ। हामी चाहिँ बस्ती अनुसारका समस्यालाई सम्बोधन कुन कुराको बढी आवश्यकता हो त्यसको आधारमा चाहिँ विनियोजन गर्ने गर्छौँ।
अब थोरै बाटोको कुरा गर्नुभएको छ। खास गरी गोखुङ्गा वडा नम्बर 9 भित्र स्थानीय बाटाहरू राम्रै छन्, तर पनि जस्तो यो रतनमारेदेखि हंसपुरदेखि जुन गोखुङ्गा जाने मोटर बाटो छ, त्यो मोटर बाटोको अवस्था अत्यन्तै दयनीय छ। त्यहाँ पहिला ठुला गाडीहरू, बसहरू खास गरी आजभन्दा 8-10 वर्ष अगाडि दिनका 2वटा 3वटा पनि बस जाने गर्थे। अहिले त्यहाँका मान्छेहरूले खास गरी त्यो बस सेवाबाट वञ्चित पनि हुनुभएको छ। अब यो बाटाको अवस्था किन यस्तो छ? तपाईँहरूले पहल नगरेको हो कि नपाएर हो कि गर्ने इच्छा नभएर हो?
यो अत्यन्त सबैले बुझ्नुपर्ने कुरा हो। यो सुरुमा हाम्रो के थियो भने हंसपुर गोखुङ्गाको मोटर बाटो रिडी सुर्खेत मोटर बाटोमा थियो, मोटर बाटो अन्तर्गत पर्थ्यो र त्यसैले नै हाम्रो बाटोको डबल कटिङ स्तर उन्नतिको काम गरेको थियो। त्यसपछि हाम्रो रिडी सुर्खेतको बाटो त्यो नामबाट काटिएर अर्को नयाँ नाम सन्धिखर्क, अर्घा, राइस्योर, भडार, हंसपुर गोखुङ्गा हुँदै प्युठान जाने बाटोलाई मदन भण्डारी लोकमार्ग अन्तर्गत नामाकरण गरियो र गत 3 वर्ष पहिला त्यो बाटोमा बजेट पनि विनियोजन भयो, सङ्घीय सरकारबाट बजेट विनियोजन भयो। त्यो बजेट अनुरूप बाटोको स्तर उन्नतिको काम अर्घा हुँदै सुरु गरियो, तर बिचमै गएर ठेकदार कम्पनीले जुन कम्पनीले काम लिएको थियो त्यो निर्माण कम्पनीले बिचमै गएर काम रोकिदियो। जब काम रोकिसकेपछि बजेट हुँदाहुँदै पनि अब नेपालको कानुन अनुसार उसको निश्चित टाइम 3 वर्ष अवधि भएको हुँदा 3 वर्ष अगाडि ठेक्का बदर गर्न पनि नपाइने भएको हुँदा त्यो ठेक्का त्यत्तिकै रह्यो, काम पनि भएन। अहिले भर्खर मात्र यो साल 3 वर्ष उसको ठेक्का अवधि सिद्धिएको छ र त्यो बाटोमा बजेट छ। अब नयाँ ठेक्का प्रक्रियामा गयो भने र ठेकदार कम्पनीलाई पनि अलि तदारुकता साथ काम गर्न लगाइयो भने निश्चित रूपमा यो वर्ष हाम्रो बाटोको काम सुरु हुन्छ र 2-3 वर्षभित्रै बाटो सम्पन्न हुन्छ भन्ने कुरामा हामी आशावादी छौँ। र यसरी
भनेको अबको 2-3 वर्षको पछि गोखुङ्गाका जनताहरू कालो बाटोमा सर्र चाहिँ गाडी चढेर जान सक्छन्।
निश्चित रूपमा हो, पहिले जस्तै ठेकदार कम्पनी फेरि पनि त्यस्तै भयो भने राज्यबाट पनि त्यस अनुसारको कामको चाहिँ अनुगमन गरिएन, काम कति भयो, के गर्यो अनि काम रोकिएछ छैन भन्ने कुराको अनुगमन गरियो भने निश्चित रूपमा पनि त्यो चाहिँ सम्भावना छ।
हजुर, तपाईँ अहिले सुनिरहनु भएको छ सन्धिखर्क एफएम 89.8 मेगाहर्ज। तपाईँहरू यो हामीलाई यो कार्यक्रम हाम्रो पात्रो नेपाली पात्रो नेपा एप मोबाइल एप्लिकेसनसँगै मेरो आफ्नो फेसबुकबाट पनि तपाईँहरू प्रत्यक्ष रूपमा सुन्दै र हेर्दै हुनुहुन्छ। हामीसँग आज कार्यक्रम नागरिक अन्तरसंवादमा मालारानी गाउँपालिका वडा नम्बर 9 का वडा अध्यक्ष महेन्द्र बाबु खनाल हुनुहुन्छ। उहाँसँग हामीले उहाँ वडा अध्यक्ष भइसकेपछि आफ्नो वडामा के कस्ता विकास निर्माणका कार्यहरू सम्पन्न गर्नुभएको छ, त्यहाँका जनताहरू कतिको खुसी हुनुहुन्छ र आगामी नीति तथा योजनाहरू कार्यक्रमहरू के के रहेका छन् भन्ने विषयमा कुराकानी गरेका छौँ। उहाँसँग पनि तपाईँहरूका खास गरी मालारानी 9 वासी आम जनसमुदायहरूका कुनै गुनासो, प्रश्न वा केही विषयमा जिज्ञासा छ भने हामीलाई हेरिरहेको फेसबुकमा पनि तपाईँहरूले आफ्ना कमेन्टमा उहाँलाई प्रश्न सोध्न सक्नुहुनेछ। पक्कै पनि उहाँबाट त्यो प्रश्नको जवाफ पनि हामी दिनेछौँ। अब तपाईँ 4 वर्ष वडा अध्यक्ष भएर चलाइसक्नु भएको छ, अब 1 वर्ष मात्रै बाँकी छ। यो 4 वर्षको दौरानमा पालिकासँग खास गरी त्यहाँको माथिल्लो निकायका व्यक्तित्वहरूसँग यहाँको समन्वय सहकार्य कस्तो छ?
निश्चित रूपमा मान्छेहरू आफ्नो विचार, आफ्नो दृष्टिकोण र आफ्नो पार्टीसँग आबद्ध हुन्छन्। गाउँपालिकाको टिम र म आफू वार्ड अध्यक्ष छुट्टा छुट्टै विचार, छुट्टा छुट्टै पार्टीको भए तापनि विकास निर्माण र समग्र पालिकाको हितको निम्ति समृद्ध मालरानी गाउँपालिका बनाउने विषयमा हामी एकमत छौँ। हामीसँग कुनै त्यस्तो दुविधा र कुनै त्यस्तो अन्तर्विरोध छैन। हामी सल्लाह सहकार्यकै आधारमा सिङ्गो मालारानीलाई माथि उठाउने कुरा, सिङ्गो मालरानीको समृद्धिको निम्ति हामी एकजुट छौँ। त्यसमा कुनै केही शङ्का गर्ने ठाउँै छैन।
हजुर, कतिपय ठाउँहरूमा त्यो चाहिँ शक्ति र बहुमतको आधारमा चाहिँ अल्पमत पक्षलाई पेलेर जाने अथवा चाहिँ जोर जबरजस्ती चाहिँ निर्णयहरू गर्ने त्यस्ता खालका पनि हामी गतिविधि देख्न सुन्न पाउँछौँ, त्यहाँ छ कि छैन त्यस्तो?
होइन, त्यस्तो त्यो चाहिँ छैन, त्यो नभएको परिस्थिति हो हाम्रोमा।
यो सौहार्दपूर्ण रूपमा चाहिँ।
सौहार्दपूर्ण हामी हाम्रो बिचमा लागेका कुराहरू हामी फरक मत भए फरक मत राख्छौँ, तर त्यस्तो फरक मत पनि नराखेर हामी चाहिँ सर्वसम्मत निर्णयकै आधारमा जुनसुकै कामहरू पनि अहिलेसम्म अगाडि बढाइरहेको अवस्था हो।
हजुर, अब खास गरी मालारानी 9 गोखुङ्गा एउटा पर्यटकीय क्षेत्रको रूपमा विकास गर्नको लागि अहिले यो विषयवस्तु हामी उठाएका थिएनौँ। पर्यटकीय क्षेत्र विकासको लागि यहाँले अहिलेसम्म के कस्ता कार्यहरू गर्नुभएको छ र आगामी योजनाहरू के छन्?
यो विकास निर्माणका कुराहरू थुप्रो कामहरू गरिए, तर सबै कुराहरू यहाँ अहिले सरस्वती भनेर पनि सिद्धिँदो रहन्छ, किनभने सानादेखि ठुलासम्म कामहरू गरिए। हामी निर्वाचित भइसकेपछि हामीले हाम्रो सङ्घीय सांसद, समानुपातिक सांसद सुशीला शेर्पालीलाई भेट्ने टाइममै तपाईँ एउटा गोखुङ्गामा एउटा पर्यटकीय केन्द्रको निर्माण गरिदिनु पर्यो, पर्यटकीय स्पोट बनिदिनु पर्यो भन्ने कुरा राख्यौँ। तदनुसार उहाँ राज्य संजोग उहाँ राज्य मन्त्री बन्नुभएको थियो। त्यति बेला सङ्घीय सरकारबाट लामालेक पर्यटकीय क्षेत्र पूर्वाधार निर्माण भन्ने शीर्षकमा 1 करोड, त्यो शीर्षक मात्र नभएर 3-4वटा शीर्षकहरू अर्घाखाँचीका जोडेर 3 करोड रकम विनियोजन भएको थियो। त्यसमध्येको केही काम 25% काम चाहिँ मालरानी गाउँपालिका वार्ड नम्बर 9 को लामालेकमा भएको थियो। त्यहाँ हामीले एउटा पर्यटकीय क्षेत्र निर्माण गरेका छौँ र त्यसमा जे जति कुराहरू पर्यटकीय क्षेत्र निर्माणको निम्ति आवश्यक कुराहरू जे जति हुन् पूर्वाधारहरू ती सबै हामी निर्माण गर्न सकिसकेका छैनौँ, किनकि त्यो बजेटकै कुरा हुँदो रहेछ हरेक कुरामा। त्यो वर्षपछि त्यसमा फेरि रकम थपिने काम भएन। हामीले कहीँ पालिकाबाट वार्डबाट पनि केही गर्न सकेनौँ र हामीले अहिले फेरि विभिन्न सहयोग गर्ने सहयोगदाताहरूलाई आह्वान गरेर केही कामहरू हामी गरेका छौँ। त्यसबाहेक अहिले पनि म भर्खरै लुम्बिनी प्रदेश सरकारको बजेट बाहिर आउनुभन्दा पहिले त्यहाँ गएर भेट भएर म चाहिँ कुरा गरेको थिएँ। त्यो क्षेत्रलाई अलिकति पर्यटकीय क्षेत्रको रूपमा विकास गर्नको निम्ति रकम विनियोजन गरिदिनु पर्यो भनेर। तदनुरूप हाम्रो मुख्यमन्त्री कार्यालयबाट, लुम्बिनी सरकारको मुख्यमन्त्री कार्यालयबाट आश्वासन पनि प्राप्त गरेको थिएँ। तर के भयो, एउटा प्राविधिक मिस्टेक पनि हुनसक्छ, त्यसमा यो साल जम्मा रु 5 लाख मात्र विनियोजन भएको छ। त्यही पनि सन्तोष गरौँ, त्यसबाट पनि हामी केही थप पूर्वाधारका काम कुराहरू निर्माण गर्न सक्नेछौँ।
भनेको यो लामा लेकलाई पर्यटकीय हब बनाउनको लागि 5 लाख हो।
हजुर हजुर
हजुर, अब खास गरी त्यो लामा लेक र देउराली डाँडोमा रहेको जुन देउराली डाँडो भनिन्छ, त्यस्तै त्यहाँ पर एउटा गढी पनि छ होइन, गढीका कोटा पनि भन्ने गरिन्छ।
हजुर हजुर।
त्यसलाई पर्यटकीय रूपमा एउटा आकर्षक गन्तव्य रूपमा त्यसलाई अगाडि बढाउन सकियो, विकास निर्माणलाई अगाडि बढाउन सकियो भने पक्कै पनि त्यहाँको पर्यटकीय क्षेत्र हुनेछ र त्यहाँ आन्तरिक बाह्य पर्यटकहरू त्यहाँ जानुहुनेछ र त्यहाँको आर्थिक अवस्था पनि सुध्रनेछ। त्यही किसिमले यहाँहरूले चाहिँ काम गरिरहनु भएको छ। जस्तो लामा तालका कुरा, के अरे लामा लेकका कुराहरू गर्नुभयो, अन्य अर्को जुन त्यो देउराली डाँडाको लेक छ, त्यो धुरी पनि भनिन्छ हामी, त्यसलाई के गर्नुभएको छ, अब के हुन्छ त्यसको?
हामी त्यसलाई पनि हामी त्यहाँ गोखुङ्गाभित्र 9 नम्बरभित्र रहेका विभिन्न पर्यटकीय स्थलहरूलाई एउटा पर्यटक सर्किटको रूपमा विकास गरेर ती सबैलाई जोडेर अगाडि जानुपर्छ भन्ने पक्षमा छौँ। त्यो हुँदाहुँदै हामीले त्यहाँ लामालेकबाट सुरु गरेर अब त्यसलाई चाहिँ हामी माथि त्यो माथिको धुरीमा लगेर एउटा चाहिँ पदमार्ग निर्माण गर्ने, त्यहाँ एउटा मन्दिर बनाउने, त्यसपछि त्यहाँबाट हामी सिधै मुलाबारी र भूमिदह क्रिकेट मैदान पुग्ने, अनि त्यहाँबाट फर्किसकेपछि हामी सिधै चाहिँ तपाईँको हामीसँग एउटा रुद्र गुफा, बान्द्रे रुद्र गुफा छ, त्यसमा पनि हामी अहिले गोरेटो बाटो निर्माण गरेका छौँ।
हजुर,
पहिला बाटो पनि अप्ठ्यारो थियो, अहिले बाटो केही सहज बनाएका छौँ। त्यो गुफा भयो, अनि त्यहाँ गढी छ। यी सबै ठाउँहरूलाई समेटेर क्रमिक रूपमा सबै कुराहरूलाई चाहिँ विकास गर्दै लैजाने भन्ने पक्षमा छौँ भने जुन चाहिँ त्यो अल्गो चौबाटीको लेक भन्नुभयो त्यसमा भ्यू टावरको अवधारणा थियो र त्यसको चाहिँ बाउन्ड्री हुने कामसम्म भएको छ। त्यहाँ अहिले फेरि राज्यबाट नै भ्यू टावरको कार्यक्रम नरहेको हुँदा हामी त्यसमा एउटा प्रतीक्षालय निर्माण गरेका छौँ। कमसेकम त्यहाँ गएर झरी बादलमा पनि गएर चाहिँ आराम गर्न सकियोस् र त्यहाँबाट दृश्य अवलोकन, टाढा टाढाका ठाउँहरूको पनि दृश्य अवलोकन गर्न सकियोस् भन्ने उद्देश्यले त्यहाँ एउटा प्रतीक्षालय निर्माण भएको छ र अरू बाँकी कामहरू गर्न थुप्रो बाँकी छ।
यहाँले जस्तो त्यो रुद्र गुफा बान्द्रेको कुरा गर्नुभएको छ, त्यो साँच्चीकै हेर्न लायक छ र त्यो प्रचार प्रसारको कमीले गर्दा त्यो ओझेल परेको छ। थोरै यति बेला हामीलाई सुन्ने र हेर्ने श्रोताहरू र दर्शकहरूलाई त्यो रुद्र गुफाको बारेमा अलिकति जानकारी गराइदिनुहोस् न, जसले गर्दा त्यहाँ आन्तरिक तथा बाह्य पर्यटकहरू जानको लागि र अवलोकन गर्नको लागि सहज हुनेछ।
हामी मालरानी गाउँपालिका 9 नम्बर वार्ड कार्यालयदेखि गोखुङ्गा हुँदै हामी जुन भूमिकास्थान नगरपालिकाको वार्ड नम्बर 2 ढाकाबाङ जान्छौँ, त्यो बाटोबाट करिब 500-600 मिटरको साइडतिर त्यो गुफा छ, जहाँ हामीले गोरेटो बाटो निर्माण गरेका छौँ। त्यो बाटोबाट जान सकिन्छ र त्यहाँभित्र गइसकेपछि, त्यो गुफाभित्र प्रवेश गरिसकेपछि त्यहाँ विभिन्न देवी देवताका मूर्तिहरू भित्तामै अङ्कित छन्। त्यो आजभन्दा 8-10 वर्ष पहिला, 10 वर्ष पहिला मात्र पत्ता लागेको हो। त्यहाँभित्र म एकैपटक मात्र गएको छु। अलि चाहिँ मोटो मान्छे भएको भएर पनि र अलि चाहिँ शरीरले त्यति सहज नभएको कारणले गर्दा म त्यहाँभित्र गएन। तर भित्र गएर आउनेहरूले भन्नुहुन्छ त्यो अत्यन्त राम्रो छ, सुन्दर छ, खुल्ला छ, त्यहाँ विभिन्न देवी देवताहरूका मूर्तिहरू छन् भन्नुभएको छ। हामीले अहिले बाटो मात्र निर्माण गरेका छौँ, त्यही पनि पैदल मार्ग। त्यसलाई बिस्तारै सबै कुराबाट सुविधा सम्पन्न गराइयो भने निश्चित रूपमा त्यो एउटा पर्यटकीय क्षेत्र बन्न सक्छ भन्ने कुरामा हामी पूर्ण आशावादी छौँ।
भनेको त्यसको लम्बाइ कति छ झन्डै? 50 फुट।
लम्बाइ माथिबाट त तल धेरै छैन, 30-35 मिटरै होला। तल गइसकेपछि अलि खुल्ला छ भन्नुहुन्छ साथीहरूले। अब खुल्लाको मतलब 40-50 मिटर हुनसक्छ जस्तो लाग्छ।
हजुर, जे होस् त्यो रुद्र गुफा हेर्ने लायक छ, तपाईँहरू पनि त्यहाँ जानुहोला, हामी आग्रह गर्न चाहन्छौँ। अब तपाईँ वडा अध्यक्ष भएर काम गरिरहँदाखेरि सबैभन्दा बढी गुनासा यो गर्दैन महेन्द्र बाबु, यसो गर्न पर्यो उसो गर्न पर्यो त त्यहाँका जनताहरूले पक्कै पनि भन्नुहुन्छ तपाईँलाई रात दिन चाहिँ फोन गर्नुहुन्छ, तपाईँ प्रत्यक्ष रूपमा तपाईँसँग सम्पर्कमा हुनुहुन्छ उहाँहरू, सबभन्दा बढी गुनासो के गर्नुहुन्छ?
बढी गुनासो हाम्रोमा खानेपानी र गोरेटो बाटोकै समस्या आउँछ। यो गोरेटो बाटो के हुँदो रहेछ भने गोरेटा बाटाहरू जुन गाउँमा हिँड्ने बाटाहरू हुन्, हाम्रो प्रत्येक टोल टोलमा बस्ती, मैले अघि नै भने बस्ती चाहिँ एकीकृत बस्ती नभएको कारणले गर्दा र भूगोल अप्ठ्यारो भएको कारणले गर्दा ती बस्तीहरूमा गोरेटो बाटो यो वर्ष हामी सुरु वर्ष धेरै गोरेटा बाटाहरू हामी खन्ने निर्माण गर्ने काम गऱ्यौँ, मर्मत सुधार गर्ने काम गऱ्यौँ। तर गाउँमा जुन बस्तीमा फेरि समस्या अर्को के छ भने जनसङ्ख्या छैन। त्यो बाटोमा हिँड्ने जनसङ्ख्या कम भएको कारणले गर्दा 2-4 वर्षमै फेरि ती बाटा निर्माण गरेका बाटा जस्ताको तस्तै बन्दो रहेछन्, किनभने त्यहाँ गाईबस्तुहरू हिँडाल्ने कुरा पनि हुँदैन, अनि धेरै व्यक्तिहरूको आवजावत पनि हुँदैन। जनसङ्ख्या कमीको कारणले गर्दा ती बाटाहरू मर्मत गर्ने गाउँमा फेरि जनशक्ति पनि छैन। त्यसले गर्दा प्रत्येक वर्ष ती बाटाहरूको मर्मत सुधार गरिदिइराख्नुपर्ने एउटा त्यो देखिन्छ भने अर्कोतिर खानेपानीको पनि त्यही समस्या छ। गाउँमा चाहिँ सामान्य एउटा पाइप लिक भयो भने त्यसलाई जोडिदिने जनशक्ति गाउँमा छैन, मिस्त्री छैन। अनि एउटा इन्टेक सामान्य चुयो भने त्यसलाई मर्मत गर्न सक्ने जनशक्ति गाउँमा छैन। त्यो जनशक्ति नहुनाको कारणले पनि विकास निर्माणका कामहरू मा धेरै समस्या आउँदो रहेछ। त्यसलाई मर्मत सुधार गरेर चल्ने कामहरू पनि मर्मत सुधार समयमा नहुँदा ती जीर्ण भएर पुनर्निर्माणमा पुग्दा रहेछन्। त्यो खाले अवस्था देखिरहेको छ।
हजुर, अब सँगसँगै अब त्यहाँ खास गरी जङ्गली जनावरहरू बाँदर बँदेलको आतङ्क कस्तो छ?
हामीसँग बाँदर र बँदेल दुवैको आतङ्क छ अनि बाँदरभन्दा पनि बढी हाम्रोमा बँदेलको आतङ्क बढी हुने गर्छ। हाम्रो चाहिँ भूगोल कस्तो छ भने तपाईँ आफैलाई थाहा छ, यो तल्लो बेल्ट जुन हो त्यतातिर बाँदरको आतङ्क बढी हुन्छ भने अलि उपल्लो बेल्टमा बाँदरभन्दा बँदेलको आतङ्क बढी हुन्छ। अब बँदेल लाग्न सुरु गरिसक्यो भन्नुहुन्छ किसानहरू। अब त्यसको निम्ति हामीसँग कुनै उपाय नै छैन। हामी अस्ति मात्र पनि गाउँपालिकाको नीति निर्माण गर्ने क्रममा पनि यो बाँदर बँदेलको निम्ति के गर्न सकिन्छ भन्ने विषयमा छलफल गरेका थियौँ। अब गाउँपालिकाबाट पनि खासै त्यस्तो केही गर्न सक्ने जस्तो नदेखिसकेपछि हामी सङ्घीय सरकार र प्रदेश सरकारकै मुख ताक्नुपर्ने र हामीले चाहिँ बाँदर बँदेल नियन्त्रणको निम्ति सङ्घीय सरकार र प्रदेश सरकारसँग आवश्यक समन्वय गर्ने र सहजीकरण गर्ने विषयमा नै नीति निर्माण गरेका छौँ। त्यसै अनुरूप नै हामी लागिरहेका छौँ।
तपाईँ अघि पनि भन्नुभएको थियो बसाइसराईको अवस्था पनि छ हाम्रो वडाबाट भन्नुभएको छ। खास गरी त्यहाँबाट कस्ता कस्ता व्यक्तिहरू बसाइसराई गरेर बाहिर जानुभएको छ, त्यो कारण किन बसाइसराई गरेर जाने कारण किन भन्दा अहिले धेरै विकासहरू गाउँमा पसेको छ तर त्यहाँका नागरिकहरू चाहिँ सहर पसिरहनु भएको छ, किन होला, के जस्तो लाग्छ तपाईँलाई?
मुख्यतया यसमा रोजगारी नै जोडिन्छ जस्तो लाग्छ मलाई, किनभने रोजगारी दैनिक आय आम्दानीको बाटाहरू स्रोतहरू छैनन्। अब हामीसँग त्यो आम्दानीको स्रोतहरू नहुँदा अहिले खर्च बढिरहेको छ दिनानुदिन। अब व्यक्तिहरूको आम्दानीभन्दा खर्च बढी हुनको कारणले गर्दा आम्दानी नभइसकेपछि, त्यो रोजगार नभइसकेपछि मान्छेहरू सहर जाने, सहर बजारको नजिक गइसकेपछि काम पनि पाइने भयो। अनि तपाईँको अब यहाँबाटदेखि गोखुङ्गासम्म लगभग 25 किलोमिटर बाटो छ। त्यो बाटोमा ढुवानी गरेर लगेको सामान यसै महँगो हुन्छ। त्योभन्दा बजारमै बसेर काम पनि पाइने भयो एकातिर भने अर्कोतिर हामीले दैनिक उपभोगका सामानहरू पनि बजारमा गइसकेपछि सस्तो मूल्यमा पाउन सक्ने भयो। यी पनि यो प्रमुख कारण यो हो भने यसबाहेक अब शिक्षा स्वास्थ्यका कुराहरू पनि जोडिन्छन्, यातायातका कुराहरू जोडिन्छन्। अब यी सबै कुराहरूको कारण पनि बसाइसराई अन्यत्रको तुलनामा त हाम्रोमा त्यति धेरै भएको भन्न मिल्दैन, तैपनि चाहिँ बसाइसराईको क्रम पनि हाम्रोमा छ।
हजुर, अब त्यहाँका स्थानीय जनताहरूले खास गरी तपाईँलाई व्यक्तिगत रूपमा भन्नुपर्दा विकास प्रेमी, सबैलाई चाहिँ मिलाएर लान सक्ने हैन, सबैको हृदयमा बस्न सक्ने इमान्दार सक्षम व्यक्तित्व भनेर पनि चिन्नुहुन्छ। धेरै कुराहरू, धेरै विकास निर्माणका कार्यहरू पनि तपाईँबाट भएका छन् र देखिने गरी परिवर्तन पनि गर्नुभएको छ। अबको एक वर्षमा, अब तपाईँको कार्यकाल एक वर्ष छ, अबको एक वर्षमा वडा नम्बर 9लाई यहाँले कस्तो बनाएर छोड्नुहुन्छ?
मैले वार्ड नम्बर 9 अब सुरुका वर्षहरू विगतका समयहरूभन्दा जनतालाई सेवा सुविधा प्रदान गर्ने कुरामा वार्ड कार्यालयबाट जनताले पाउने सेवा सुविधाको विषयमा एउटा सिस्टम बसालेर जनतालाई कमसेकम पनि आफ्नो काम समयमै गर्न, वार्डमा गइसकेपछि समयमै गर्न पाउने किसिमको वातावरण निर्माण गर्ने अनि शिक्षामा पनि एउटा अतिरिक्त कक्षा सञ्चालन गरेर हुन्छ कि कसरी हुन्छ, शिक्षाको गुणस्तर अभिवृद्धि गर्नको तर्फ प्रेरित गर्ने र चाहिँ उपभोक्ता समितिहरू निर्माणदेखि हरेक चिजहरूमा सहजीकरण गरिदिने र एक रुपियाँ पनि भ्रष्टाचार हुन नदिने किसिमको एउटा वार्ड निर्माण गरेर त्यस किसिमको सिस्टम बसालिदिएर जान सकियो भने विकास निर्माणका कुराहरू क्रमिक रूपमा हुँदै जान्छन् भन्ने कुरा मलाई लागिरहेको छ।
हजुर, यो दौरानमा खास गरी 4 वर्षको दौरानमा तपाईँले गरेका विकास निर्माणको कुन कामबाट सबभन्दा खुसी र कुनै त्यस्तो गर्न नसकेको कामबाट सबभन्दा दुखी अथवा पछुतो मानेको केही योजनाहरू छन्, त्यस्ता कुराहरू छन्?
म सबभन्दा खुसी त हामीले खानेपानीको निम्ति अत्यन्त समस्या झेलिरहेको वार्ड नम्बर 9 हो। एउटा लिफ्टिङ खानेपानीले 350 घरधुरीलाई समेट्नुपर्ने, त्यही पनि अत्यन्त महँगो विद्युत महसुल, के अरे महँगो शुल्क तिरेर त्यस्तो अवस्था थियो। त्यसमा हामीले मालरानी गाउँपालिकामा जुन नेपाल रेडक्रस सोसाइटी सँग लागत साझेदारीमा इच परियोजना सञ्चालन भयो, त्यसबाट हामीले त्यो 350 घरधुरीलाई धान्ने खानेपानीको बोझलाई कम गरेर अर्को लिफ्टिङ खानेपानी सञ्चालन गऱ्यौँ, सल्ले सरीपोखरी लिफ्टिङ खानेपानी योजना, जसबाट त्यहाँका उपभोक्ताहरू पनि अत्यन्त खुसी हुनुहुन्छ भने म आफू पनि सिङ्गो मालरानी गाउँपालिकालाई धन्यवाद दिँदै म आफू पनि अत्यन्त खुसी छु। त्यसबाहेक पनि विकास निर्माणका कामहरू नभएको होइन, तर महत्त्वपूर्ण कामको रूपमा मैले त्यसलाई लिइरहेको छु।
अनि कामको दौरानमा त्यस्तो पछुतो हुने काम अथवा चाहिँ आफूलाई दुखित बनाउने कामहरू त्यस्तो केही भए?
मैले त्यस्तो दुखित त म भएको छैन, तैपनि एउटा हामीले प्रदेश सरकारबाट एउटा सेपानी सलेन्दारा मोटर बाटो निर्माण भनेर बजेट प्रदेश सरकारबाट पार्यौँ अथवा प्रदेश सरकारले छुट्याइदिएको थियो। हामी त्यो काम गर्न सकेनौँ। त्यहाँ बिचमा जाँदा एउटा पहिरो खस्यो, जुन पहिरो अहिलेसम्म पनि छ र त्यसलाई हामीले नियन्त्रणमा ल्याउन सकेका छैनौँ। अहिले यो वर्ष कसरी हुन्छ जाली लगाएर त्यो बाटो चाहिँ छेड्नुपर्छ भन्ने पक्षमा छौँ हामी। त्यो बाटो एउटा भूमिकास्थान नगरपालिकाको वार्ड नम्बर 1 सामने गाउँ जोड्ने मोटर बाटोको रूपमा सुरुदेखि नै विकास त्यसको गति अगाडि बढिरहेको थियो। त्यो काम आफूले सोचेअनुसार गर्न सकिएन भने अर्कोतिर चाहिँ हामीले दुईवटा ठाउँहरू मालरानी गाउँपालिका वार्ड नम्बर 9 को साहटा र अर्को कबेका धारा भन्ने स्थानमा मोटर बाटो पुर्याउनु पर्ने थियो। अब यो सानो रकमले नहुने, हामीसँग बजेट ठुलो नहुने र चाहिँ हामीले प्रदेशमा मागेको बजेट पनि ती योजनाहरूमा आउन नसकेको कारणले गर्दा ती दुईटा बस्तीहरूमा मोटर बाटो लान सकिएको छैन। त्यसमा म अत्यन्त दुखी छु।
हजुर, अब यहाँले खास गरी त्यहाँ सञ्चालित खानेपानी, लिफ्टिङ खानेपानी र विद्युतको महसुल लगायतका कुराहरू चाहिँ आफूले राम्रोसँग गर्न पाउँदा आफू पनि खुसी भएको भनेर चाहिँ खुसी व्यक्त गर्नुभएको छ। सँगै अब हामी कार्यक्रमको अन्त्यतर्फ पनि आइरहेका छौँ। अब वडा नम्बर 9 वासीलाई अब त्यहाँका जनताहरूले धेरै अपेक्षा पनि गरेका छन् तपाईँबाट। ती अपेक्षाहरू र के कस्ता हुन सक्छन् ती नागरिकका अपेक्षाहरू र त्यहाँका नागरिकहरूको कर्तव्य के हुन सक्छ?
जनताका अपेक्षाहरू मैले भनिसकेँ, निश्चित रूपमा अपेक्षाहरू ठुला छन्, अपेक्षाहरू धेरै छन्, ठुल्ठुला नभए पनि अपेक्षाहरू धेरै छन्। मैले जे जति गर्न सकेँ ती कुराहरू गरिरहेको छु र निरन्तर त्यसलाई म निरन्तरता दिनेछु। भोलिको दिनहरूमा पनि म मालरानी गाउँपालिका वार्ड नम्बर 9 वासी सम्पूर्ण बुवा आमा दाजुभाइ दिदीबहिनीहरूलाई के भन्न चाहन्छु भने उहाँहरूले जुन मलाई सल्लाह सुझाव विकास निर्माणका विषयमा, सुशासनका विषयमा देशभित्र रहेर, देश बाहिर रहेर देशका हरेक कुनाबाट जुन चाहिँ सल्लाह सुझाव दिनुभएको छ, म उहाँहरूप्रति सबैलाई प्रति कृतज्ञता ज्ञापन गर्न चाहन्छु। र स्थानीय त्यहाँ रहनुभएका बुवाआमा दाजुभाइ दिदीबहिनीहरूलाई म उहाँहरूको अपेक्षामा हिजो पनि थिएँ। म निर्वाचित जनप्रतिनिधि नहुँदा पनि म सक्ने सम्पूर्ण विकास निर्माणदेखि सामाजिक कामहरूमा सहयोग गर्दै आएको थिएँ भने भोलिका दिनहरूमा पनि म जनप्रतिनिधिको रूपमा रहौँला नरहौँला, तर जनताको साथमा सदैव म सामाजिक व्यक्तिको रूपमा र जनताको दुःख सुखमा सधैँभरि रहिरहने कुरामा म आफूलाई चाहिँ त्यस मानेमा चाहिँ राख्न चाहन्छु।
हजुर, भोलिका दिनमा जनप्रतिनिधि रहौँला नरहौँला तर चाहिँ जनताको बिचमा जाने प्रतिज्ञा गर्नुभएको छ। अब 2084 पछि अहिलेको वडा अध्यक्ष महेन्द्र बाबु खनाललाई त्यहाँका जनताले के देख्नेछन्?
त्यहाँको जनताले अब अहिले नै म त्यो नभनौँ, जनताले भोलि वार्ड अध्यक्षकै रूपमा पनि देख्न सक्नेछन् र त्यो नभए यदि भएन भने मैले मेरो आफ्नो अहिलेसम्म त त्यस्तो मैले सोचेकै छैन भोलिको निर्वाचनमा दोहोरिने नदोहोरिने भन्ने। यदि दोहोरिएँ भने त्यही रूपमा देख्नुहुनेछ र यदि मैले दोहोरिन चाहिनँ भने, यदि चाहिनँ भने स्थानीय जनताको एउटा सेवकको रूपमा त्यहाँ चाहिँ स्थापित आफ्नो जनताको आफ्नो एउटा आफू अभिभावकको रूपमा मैले अभिभावकीय भूमिका निर्वाह गरेर नै रहनेछु।
त्यहाँभन्दा माथि। हजुर, तपाईँले अब जनताले चाह्यो भने आगामी 2084 को निर्वाचनमा पुनः वडा अध्यक्षमा पनि उठ्न सकिन्छ भन्नुभएको छ। जस्तो त्योभन्दा माथि जान सक्ने सम्भावना छैन। हामी हल्ला त चाहिँ महेन्द्रबाबु खनाललाई पालिका अध्यक्षमा उठाउने योजना बनाएको छ भनेर पनि हामी सुनेका छौँ। यो कुरा सत्य हो?
नै राजनीतिक रूपमा अहिले मैले तपाईँलाई भनिहालेँ, मेरो आफ्नो चाहनामा पनि भर पर्ने कुरा हुन्छ र मेरो आफ्नो क्षमतामा पनि भर पर्ने कुरा हुन्छ। त्यो क्षमता भनेको आफूले मूल्याङ्कन गर्ने कुरा हो। मेरो क्षमताले मैले के गर्न सक्छु भन्ने कुरा मैले मूल्याङ्कन गर्ने कुरा हो र त्यसमा अहिले नै मैले फेरि आगामी 84 को निर्वाचनको विषयमा मैले तपाईँलाई भनिहालेँ, म वार्ड अध्यक्षमै दोहोरिने नदोहोरिने, त्यसभन्दा अगाडि जाने नजाने भन्ने विषयमा मैले आफूले कुनै पनि डिसिजन गरिसकेको छैन। त्यसकारण त्यस विषयमा अहिले नबोल्दा नै राम्रो होला भन्ने मेरो आफ्नो।
भनेको अब त्यहाँको खास गरी स्थानीय पार्टी र त्यहाँका जनताहरूको चाहिँ माग भयो भने महेन्द्र खनाल चाहिँ गाउँपालिका अध्यक्ष अथवा उपाध्यक्ष पनि हुन सक्यो, नभए तपाईँको चाहना अनुसार पुनः वडा अध्यक्षमा पनि आउन सक्ने सम्भावना देखियो।
त्यही त अहिले होइन, त्यस विषयमा अहिले नै हतारो नगरौँ, किनभने त्यति छिटो बोल्दा त्यति राम्रो पनि हुँदैन। भोलि आउनको परिस्थिति, आफ्नो व्यक्तिगत कुराहरू, स्वास्थ्य अवस्थाका कुराहरू, पारिवारिक अवस्थाका कुराहरू, राजनीतिक पार्टीका अवस्थाका कुराहरू, धेरै कुराहरूले त्यसमा चाहिँ महत्त्व राख्ने हुन्छन्। त्यसकारण अहिले नै त्यस दिशातर्फ नबढौँ।
त्यहाँका जनताहरूले त भन्नुहुन्छ होला नि, के भन्नुहुन्छ? फेरि पनि हुन पर्यो महेन्द्र बाबु भन्नुहुन्छ, के भन्नुहुन्छ?
नै जनताले भन्नुहुन्छ तपाईँले हाम्रो सेवा गर्नुपर्छ भन्ने कुराहरू जनताबाट आइरहेका छन्।
जनताको चाहना अझै 5 वर्ष।
त्यो आउनु स्वाभाविकै हो, किनभने मैले आफूले बताइसकेँ, म निष्कलङ्क रूपमा मैले निष्कलङ्कित भएर चाहिँ निस्कन चाहन्छु।
हजुर
मैले चाहिँ आफूले जनतालाई दिन सक्ने सेवा सुविधा मैले 24 घन्टा जनताको पक्षमा जति बेला पनि जुनसुकै ठाउँमा पनि गएर जनताकै पक्षमा रहिरहने एउटा भोलिन्टियरकै रूपमा म काम गरिरहेको छु। त्यसकारण जनताले चाहनु स्वाभाविकै हो, तर अहिले नै म त्यस विषयमा हतारो गरेर निर्णय लिने पक्षमा छैन।
हजुर, हामी कार्यक्रमको अन्त्यतर्फ आइरहेका छौँ र कार्यक्रमको दौरानमा यो छोटो समयमा धेरै कुराहरू भए, केही कुराहरू बाँकी पनि रहेका छन्। हामी आगामी विषयमा पनि कुराकानी गर्नेछौँ। कार्यक्रमको दौरानमा यहाँलाई मैले खास गरी सोध्न बिर्सेको र यो कुरा पनि आज सन्धिखर्क एफएमबाट भन्न पाए अझै राम्रो हुन्थ्यो भन्ने केही त्यस्ता विषयवस्तुहरू रहेका छन्?
नै त्यस्तो लगभग हामी चाहिँ धेरै विषयहरू समेटेर नै कुराकानी गऱ्यौँ, त्यस्तो बाँकी रहे जस्तो मलाई लाग्दैन।
हुन्छ, आफ्नो व्यस्त समयको बावजुद पनि हामीलाई समय दिनुभयो। बिहान बिहानै गोखुङ्गाबाट यही कार्यक्रमको लागि यहाँसम्म आउनुभयो, त्यसको लागि यहाँलाई म सन्धिखर्क एफएम र कार्यक्रम नागरिक अन्तरसंवादको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद श्यामजी, म यसरी मलाई बोलाएर मेरा मनमा भएका कुराहरू मैले यो रेडियो सन्धिखर्क मार्फत देश विशेष विदेशमा रहनुभएका दाजुभाइ दिदीबहिनीहरू र यो रेडियो सुनिरहनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई मैले मेरो विकास निर्माणदेखि लिएर मैले आफूले जनताको सेवामा गरेका कामहरूको विषयमा जुन बताउने, जुन चाहिँ सुनाउने सुअवसर प्रदान गर्नुभयो, त्यसको निम्ति म रेडियो सन्धिखर्कलाई र यस रेडियो सन्धिखर्कका सञ्चालक तपाईँ श्याम घिमिरेलाई धन्यवाद दिन चाहन्छु। हस्त धन्यवाद।
कार्यक्रम नागरिक अन्तर संवादलाई छुट्याइएको निर्धारित समय सकिएको छ। खास गरी आजको यो कार्यक्रममा हाम्रो स्टुडियोसम्म आएर मालरानी गाउँपालिका वडा नम्बर 9 का वडा अध्यक्ष महेन्द्र बाबु खनालले जसरी आफ्नो कार्यकालमा र अहिलेसम्म करिब 4 वर्षको दौरानमा त्यहाँबाट गरेका विकास निर्माणका कार्यहरू, त्यहाँका नीति निर्माणका कार्यहरू र नागरिकको गुनासो भोगाई, नागरिकका चाहिँ सन्तुष्टिका कुराहरू, धेरै कुराहरू हामी गर्ने अवसर प्राप्त भयो। त्यसको लागि म पुनः एकपटक वडा नम्बर 9 का वडा अध्यक्ष महेन्द्र बाबु खनाललाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी हामीलाई हाम्रो पात्रो, नेपाली पात्रो, नेपा एप मोबाइल एप्लिकेसन र मेरो आफ्नो फेसबुकबाट र रेडियोबाट प्रत्यक्ष रूपमा सुन्ने र हेर्ने सम्पूर्ण श्रोताहरूलाई, दर्शकहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यतिन्जेलसम्म प्रविधिमा रहेर प्राविधिक रूपमा सहयोग गर्ने अङ्कित बाबु घिमिरेलाई पनि धेरै धन्यवाद दिँदै कार्यक्रम सञ्चालक म श्याम घिमिरे बिदा हुन्छु। तपाईँ पनि सुन्दै गर्नुहोला सन्धिखर्क एफएम। नमस्कार, शुभ दिन।